जय श्री राधे। के तपाईको राशि पनि मकर हो? के तपाईले आफ्नो जीवनमा 100% मेहनत गर्दा गर्दै पनि सोचे जस्तो फल पाइराख्नु भएको छैन? कामहरू जति गर्दा पनि ढिलै हुने, अल्झिने वा अन्तिम समयमा आएर बिग्रिने गरेको पाउनु भएको छ। धेरै मकर राशिका व्यक्तिहरू गुनासो गर्नुहुन्छ, गुरुदेव मैले त कसैको नराम्रो अहिलेसम्म चिताएको छैन, त्यही पनि कर्म उत्तिकै गरिरहेको छु, तर ममाथि नै किन जहिल्यै पनि भाग्यले अन्याय गर्छ? हो, मकर राशि भाग्यमा होइन कर्ममा विश्वास गर्ने राशि हो, तर जबसम्म भाग्य र ग्रहको साथ मिल्दैन तबसम्म कर्मको सही फल पाउन गाह्रो हुन्छ। आजको यो विशेष भिडियोमा म तपाईहरुलाई शास्त्रका त्यस्ता अचुक A to Z सूत्रहरू बताउन गइरहेको छु, जसलाई आफ्नो तपाईले दैनिक जीवनमा अपनाउने गर्नाले तपाईको सुतेको भाग्य तुरुन्तै जाग्नेछ र फलिफापै फलिफाप हुनेछ। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला, किनकि आज म तपाईको आफ्नो भाग्यको ढोका खोल्ने चाबी लिएर आएको छु। अब दर्शकबिन, मकर राशिको स्वामी अर्थात् मालिक ग्रह शनिदेव हुनुहुन्छ। त्यसैले यो राशिका मानिसहरू स्वभावैले अलिक गम्भीर, न्यायप्रेमी र सहयोगी मनका हुन्छन्। अब अर्को महत्त्वपूर्ण कुरा, यही राशिमा गएर मंगल ग्रह उच्चका हुन्छन्। त्यसैले तपाईहरूभित्र अद्भुत ऊर्जा र क्षमता लुकेको हुन्छ, तर शनिको ढिलो स्वभावका कारण तपाईका कामहरू अरूको तुलनामा अलिकति ढिलो बन्छन्। काम त बन्छ, तर कहिलेकाहीँ त्यसको महत्त्व नै सकिन लाग्दा मात्र बनिदिन्छ। अब यो ढिला सुस्तीलाई हटाएर ग्रहलाई कसरी छिट्टै पोजिटिभ बनाउने त? आउनुहोस् पहिलो सूत्रबाट सुरु गरौँ। शनिबारको बार र चोखो निदो। प्राय मानिसहरू शनिबार छुट्टीको दिन हो भन्दै रमाइलो गर्न खोज्नुहुन्छ, तर मकर राशिका व्यक्तिहरूले शनिबारका दिन माछा मासु, जाँड रक्सी वा कुनै पनि तामासिक भोजन भुलेर पनि छुन हुँदैन। तपाईले हप्ताको 6 दिन जतिसुकै राम्रो कर्म गरे पनि यदि शनिबारका दिन यी नराम्रा कुराहरू खानुभयो भने तपाईको सारा मेहनतमा पानी फिरिन्छ। त्यसैले शनिबार जति सकिन्छ चोखो निदो बस्ने प्रयास गर्नुहोस् र शनिबारको दिन सूर्य उदय हुनुभन्दा अगाडि नै पिपलको रुखमा गएर पानी चढाउने बानी बसाल्नुहोस्। यो सानो विधिले तपाईको कुण्डलीमा शनिको नकारात्मक प्रभावलाई तुरुन्तै नष्ट गरिदिन्छ। अब सूत्र नम्बर 2, शुभ र अशुभ बारहरूको रहस्य। अब सही दिनमा कामको तपाईले थालनी गर्नुभयो भने मकर राशिका लागि सातै बारमध्ये सबैभन्दा शुभ र फलदायी बार कुन हुन्छ? शनिबार हुन्छ। हो, अरूका लागि शनिबार ढिलो होला, तर तपाईका लागि शनिबारले पूर्ण साथ दिन्छ। त्यसैले जुनसुकै नयाँ वा ठुलो काम सुरु गर्दा शनिबारको दिन पारेर गर्नुहोला। अब जोगिनुपर्ने बार कुन हो त? शास्त्र अनुसार तपाईको लागि मंगलबार र आइतबार ग्रहको हिसाबले र घातबारको हिसाबले अशुभ मानिन्छ। यी दुई दिनमा तपाईले कुनै पनि नयाँ योजना वा महत्त्वपूर्ण काममा जग नहाल्नुहोला, नत्र त्यो काम कहिल्यै बन्दैन। अब सूत्र नम्बर 3, लुगाको रङ। कुन लुगा लगाउने, कस्तो प्रकारको रङको लुगा लगाउने, यो विषयमा चर्चा गरौँ। शास्त्रमा कालो रङलाई सामान्यतया राम्रो मानिँदैन, तर मकर राशिका लागि कालो रङ नै सबैभन्दा शुभ र फलिफाप गराउने रङ हो। यदि गाढा कालो मन पर्दैन भने ध्वासे वा हल्का डार्क कलरका कपडाहरू लगाउन सक्नुहुन्छ, तर कालोको विपरीत हुने सेतो रङ र सूर्यको रातो रङसँग तपाईँ निकै नै जोगिनुपर्छ। विशेष गरी शनिबारका दिन रातो र सेतो कपडा भुलेर पनि नलगाउनुहोला। अरू दिन पनि धेरै चम्किलो सेतो वा रातोको सट्टामा हल्का क्रिम कलर वा अन्य रङ प्रयोग गर्नुहोला, नत्र तपाईको ग्रह निस्तेज हुन सक्छ। अब सूत्र नम्बर 4 को कुरा गरौँ, अशुभ महिना र भाग्यशाली दिशा। तपाईको लागि अर्थात् मकर राशिका लागि वैशाख महिना र दक्षिण दिशाको रहस्य। कुनै ठुलो प्रोजेक्ट, व्यापार वा ठुलो वैदेशिक लगानीको योजना बुन्दै हुनुहुन्छ भने वैशाख महिनामा रोकिनुहोस्। मकर राशिका लागि वैशाख महिना अत्यन्तै घात महिना हो। यो महिनामा थालिएका ठुला कामहरू बिग्रिने सम्भावना 100% हुन्छ। दिशाको कुरा गर्दा मकर राशिका लागि दक्षिण दिशा जतिको भाग्यशाली दिशा अरू कुनै छैन। हुन त शनिको दिशा पश्चिम हो, तर राशिगत रूपमा चन्द्रमा दक्षिणमा बस्दा तपाईलाई सम्मुखे चार्थ लाभाय अर्थात् धन, श्री, सम्पत्ति र ऐश्वर्यको लाभ मिल्नेछ। त्यसैले काम गर्दा सधैँ दक्षिण वा पूर्व फर्किएर गर्नुहोला अथवा दक्षिण पूर्वको आग्नेय र दक्षिण पश्चिमको नैऋत्य दिशामा पनि तपाईको लागि निकै शुभ मानिएको छ। अब सूत्र नम्बर 5 को चर्चा गरौँ, लकी नम्बर र दानको महिमा। मकर राशिका लागि 4 र 6 अङ्क महाभाग्यशाली अङ्क हुन्। तपाईले मोबाइल नम्बर लिँदा, गाडीको नम्बर छनौट गर्दा वा कुनै पनि शुभ गते तय गर्दा 4, 6 वा यिनीहरूको जोड आउने अङ्कहरू जस्तै 24, 26 जस्ता नम्बरहरू प्रयोग गर्नुभयो भने तपाईको भाग्य चम्किन बेर लाग्दैन। यसै गरी ग्रहलाई सकारात्मक बनाउन दानको ठूलो भूमिका हुन्छ। तपाईले दुखी, गरिब, असहाय, विशेष गरी आँखा नदेख्ने वा अपाङ्गता भएका व्यक्तिहरूलाई कालो तिल, गहत वा खिचडी पकाएर खुवाउनु भयो भने शनिदेव असाध्यै प्रसन्न हुनुहुन्छ। सेवाले तपाईका जीवनका सारा सङ्कटहरू हरण गरेर लान्छ। अब सूत्र नम्बर 6 को कुरा गरौँ, महामन्त्र। अर्थात् बिहान उठ्ने बित्तिकै बेडमै भए पनि शनिको यो सरल मन्त्र जप्नुहोस्, ओम शम शनैश्चराय नमः। यदि सक्नुहुन्छ भने शनिको गायत्री मन्त्र पनि जप्ने प्रयास गर्नुहोस्। शनिका अधिष्ठात्री देवता यमराज हुनुहुन्छ र उहाँको वाहन कुकुर हो। त्यसैले शनिबार कालो कुकुरलाई र कागलाई खानेकुरा दिनुहोस्। यसका साथसाथै शनिलाई पनि तह लगाउन सक्ने महाशक्ति हनुमानजीको उपासना गर्नुहोस्। हनुमान चालिसा वा हनुमान कवचको पाठ गर्नाले मकर राशिका व्यक्तिहरूलाई सङ्कट पर्दा अरूलाई भन्दा छिटो राहत मिल्ने गर्दछ। र अर्को अचुक उपाय पनि म तपाईलाई भन्दैछु, घरमा शालिग्राम भगवानको सेवा र पूजा गर्नुहोस्। यसले तपाईको भाग्यलाई कति चाँडो उदय गराउँछ तपाई आफै छक्क पर्न सक्नुहुन्छ। अब सूत्र नम्बर 7 को चर्चा गरौँ, आफ्नो बानी र करियरको छनौट। मकर राशिका व्यक्तिहरूको बोली अलिक कडा वा प्याच बोल्ने खालको हुन्छ। मनमा जे छ सत्य कुरा सिधै भनिदिँदा अरूलाई बिझ्न सक्छ। शास्त्रमा भनिएको छ, मौनम सर्वार्थ साधनम। सधैँ सत्य कुरा सबैले पचाउन सक्दैन, त्यसैले अलिकति मधुर र सोच विचार गरेर मात्र बोल्ने बानी गर्नुहोस्। अर्को कुरा, शनिबार कहिल्यै पनि कपाल, दारी र नङ नकाट्नुहोला, यसले शनिलाई बिगार्ने गर्दछ। अब करियरको कुरा गर्दाखेरि मकर राशिका व्यक्तिहरूको गहन अनुसन्धान, रिसर्च गरेर मात्र लगानी गर्नुपर्छ। तपाईहरुका लागि सिभिल इन्जिनियरिङ, कानुन, गणित, सेयर बजारको प्रमोटर सेयर, सिमेन्ट, गिटी, बालुवा, फलाम, हार्डवेयर तथा गाडी वाहनसँग सम्बन्धित क्षेत्रमा फलिफाप हुन्छ। दर्शकवृन्द, यी थिए शास्त्रसम्मत मकर राशिका लागि A to Z सूत्रहरू। यी मध्ये तपाईले सहज रूपमा गर्ने दुई तीनटा उपाय मात्रै आजैबाट सुरु गर्नुभयो भने तपाईको ग्रह पोजिटिभ हुनेछ र भाग्य तपाईको मुठीमा हुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा राधे राधे लेख्न वा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईको एउटा कमेन्टले हामीलाई थप हौसला मिल्नेछ। यदि तपाई आफ्नो व्यक्तिगत चिना कुण्डली विस्तृत रूपमा हेराउन चाहनुहुन्छ भने मलाई तपाईले व्यक्तिगत रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल एस्ट्रो होस्तीलाई अझसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। साथसाथै भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बाँकी फेरि यस्तै जानकारीमूलक सामग्रीहरू लिएर तपाईहरुको माझमा अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।